नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। विद्यालय तहको कुनै समय फलामे ढोका भनिने एसएलसी अर्थात् हालको एसईई परीक्षाको नतिजा हिजो अबेर सार्वजनिक भयो। समग्रमा अहिले चलिआएको परीक्षा प्रणाली अनुसार केन्द्रीय स्तरबाट सञ्चालन हुँदै आएको यो विद्यालय तहको परीक्षा प्रणालीमा अब भोलिका दिनमा परिवर्तन हुँदैछन्। अर्थात् विद्यालय तहको कक्षाहरू अब 12 कक्षासम्म सम्बोधित हुनेछन् र त्यही अनुसारको संरचना मुलुकमा कानुनी रूपमा विकास भइराखेको छ। तर पूर्वाधारका हिसाबमा हामी कति तयार छौँ कि छैनौँ, यसले भोलिका दिनमा कस्ता कस्ता समस्या आउन सक्छन् त्यो कार्यान्वयनका क्रममा देखिन सक्छ। तर समग्रमा नेपालको करिबन 85 वर्ष लामो एसईई अर्थात् विद्यालय तहको परीक्षा प्रणालीमा आमूल परिवर्तन गर्दै गर्दा समग्रमा हामीले शिक्षाको गुणस्तरमा के कस्ता चुनौतीहरू सामना गरिराखेका छौँ र भोलिका दिनमा समग्र शिक्षा प्रणालीमा के कस्ता समस्या आउन सक्छन्, आज हामी शिक्षाविद प्राध्यापक डाक्टर बासुदेव काफ्लेसँग संवाद गर्दैछौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
समग्रमा पछिल्लो विद्यालय तहको परीक्षा प्रणालीको नतिजालाई एउटा शिक्षाविदले कतिको सुधार उन्मुख, प्रगति उन्मुख के देख्यो?
हजुर, अब सुधारको हिसाबले हेर्दा, प्रगतिको हिसाबले हेर्दाखेरि हामी अगाडि बढिरहेका त छैनौँ, किनभने अब लगभग 3 वर्षको अगाडिको नतिजालाई सामान्य रूपमा विश्लेषण गर्ने हो भने यो बढ्नुको सट्टा घटेकै छ। एउटा उदाहरण चाहिँ प्रत्यक्ष रूपमा त्यो भन्न सकिन्छ। अब यही 3 वर्षको अवधिमा हामीले एउटा विद्यालय परीक्षा प्रणालीलाई पनि आङ्किक प्रणालीबाट अक्षराङ्कन होइन प्रणालीमा रूपान्तरण पनि गऱ्यौँ। रूपान्तरण गरे अनुसारको प्रगति मिल्नु पर्थ्यो, देखिनु पर्थ्यो होइन, त्यो प्रगति नदेखिएको हो। किनभने हामी जुन प्रणालीबाट एक प्रणालीबाट अर्को प्रणालीमा रूपान्तरित भयौँ, त्यो रूपान्तरित हुँदाखेरि हामीले त्यो रूपान्तरण के हो भनेर राम्रोसँग बुझाउन पनि सकिरहेको छैनौँ एउटा उसमा। र अहिले अब जस्तो अक्षराङ्कन प्रणालीबाट कसैको उपलब्धिलाई हामीले आकलन गर्नु पर्यो भने हामीले त्यसलाई प्रतिशतको आँखाले हेर्ने होइन, हाम्रो पारम्परिक अभ्यास चाहिँ यथावत छ। त्यसले गर्दा त्यो प्रतिशतको अर्थ अर्कै हो होइन। अब लेटर ग्रेडिङ भनेर अक्षराङ्कन प्रणालीबाट गरिने मूल्याङ्कनको आशय चाहिँ फरक फरक हो। त्यस कारणले यी दुईटैलाई हामीले मिसाएर पनि हेरिरहेको छौँ, बुझिरहेको छौँ होइन। एउटा चाहिँ हाम्रो समस्या त्यो पनि छ। र दोस्रो समस्या के छ भने अब अहिले जुन किसिमको परीक्षामा फेल कोही हुँदैनन् भन्ने एउटा के भन्ने, अब त्यसलाई चाहिँ गलतै भन्छु म होइन। फेल हुन्छन्, अपुरो हुन्छ होइन, राम्रोसँग विद्यार्थीले कार्य सम्पादन गरेन भने होइन त्यो चाहिँ असफल हुन्छ भन्ने खालको मेसेज होइन पनि हामीले लुकाइरहेको छौँ क्या। त्यो चाहिँ अवश्य पनि होइन हुन्छ नै होइन। म कमजोर हुनसक्छु, कुनैमा मेरो राम्रो पर्फर्मेन्स हुनसक्छ, कुनैमा कम हुनसक्छु, त्यो कुरो देखिनुपर्छ कि। एउटा चाहिँ अहिले देखिएको समस्या चाहिँ त्यो पनि हो।
मतलब बालबालिकालाई हामीले अल्छी बनाइराखेका छौँ
अल्छी बनाइरहेका होइनौँ, बालबालिकालाई अब सायद अभिभावकहरूलाई पनि हामीले यो सन्देश राम्रोसँग प्रभावित गर्न सकेका छैनौँ होइन।
मानसिक रूपमा।
यहाँ फेल भन्ने सिस्टम अथवा असफल भन्ने सिस्टम भनेको कम भनौँ न उपलब्धि पाउनु भनेकै फेल हो नि त एक किसिमको
ए प्लस पाए पनि ई पाए पनि म त पासै भएँ भन्ने खालको मानसिकता विकास भयो।
भएँ भन्ने खालको। म तर अब म यी भनौँ न मेरो अक्षराङ्कनमा यी स्तर आयो भने
म मेरा भोलिका दिनमा बन्द हुने बाटाहरू के के हुन् भनेर हामीले बुझाएनौँ।
बुझाएन, किनभने यी भएपछि ऊ चाहिँ के भने मेडिकल साइन्समा जान सक्दैन, इन्जिनियरिङ साइन्समा जान सक्दैन होइन, अब भनौँ न साइन्स स्ट्रिममा जान सक्दैन, धेरै यस्ता बाधाहरू छन् नि त उसको लागि। त्यो त बन्द हो नि त उसको लागि, ढोका त होइन, त्यो ढोका त खोला त होइन उनलाई। त्यसरी उसको सफलता त त्यहाँ गएर होइन के भयो त टुङ्गियो, ती क्षेत्रमा ऊ जानै पाउँदैन। हुनसक्छ भोलि चाहिँ अब त्यसमा ती क्षेत्रमा गएर राम्रो पनि गर्न सक्छ उसले। कतिपय मान्छेहरू चाहिँ माथिल्लो कक्षामा गएर होइन तल्लो कक्षामा नराम्रो गरेको गर्दा गर्दै पनि माथिल्लो कक्षामा राम्रो गरेका होइन धेरै केसहरू पनि छन् नि त त्यस्ता। त्यसले गर्दाखेरि एउटा चाहिँ हामीले जुन यो तहगत रूपमा होइन उसको उपलब्धिलाई चाहिँ मापन गर्ने होइन जुन श्रेणीहरू निर्धारण गऱ्यौँ नि, त्यो श्रेणीमा चाहिँ तल्लो श्रेणी आउनु भनेकै नि एक किसिमको के हो भने असफलै हुनु हो क्या त्यो होइन।
तर यसपटकको रिजल्टमा चाहिँ यी कसैले पनि ल्याएन नियमिततर्फ, त्यसैले हामी सफल भयौँ, नतिजा राम्रो भयो भनेर परीक्षा नियन्त्रण कार्यालय अथवा सरकारी निकायका अधिकारीहरूबाट आइराखेको यो अभिव्यक्तिलाई के भन्ने? यीमा कोही पनि छैन नियमिततर्फ,
हजुर, अब होइन ठिकै छ त्यो त। अब त्यो उपलब्धिमा सुधारिएको किन हुनसक्छ भने होइन, एउटा त अहिले जुन हाम्रो पाठ्यक्रमको नयाँ भनौँ न शिक्षकहरूको, नयाँ शिक्षकहरूको प्रवेशको कुराहरू, पुरानो शिक्षकहरू बिस्तारै सेवानिवृत्त हुँदै गरेको होइन, विभिन्न कारणहरू छन् यसमा, विभिन्न कारणले त्यसलाई चाहिँ then दिइरहेको हुनसक्छ।
सुधारिएकै हो।
तर अब यी आएका छैनन् भन्ने बित्तिकै अब यी नदिएको पनि हुनसक्छ नि त होइन।
भनौँ न उदाहरणको लागि यी नदिएको पनि हुनसक्छ नि। त्यस कारणले यी दियो कि दिएन भन्ने कुराको जजमेन्ट होइन, त्यसलाई कसले गर्ने, त्यो निकाय भनौँ न, किन परीक्षा नियन्त्रण कार्यालयले यो दाबी गरेर हुँदैन कि होइन।
उत्तर पुस्तिका परीक्षण प्रणालीलाई अनुगमन कसले गर्ने?
एकदम त्यसलाई कसले गर्ने, त्यसको जिम्मेवारी होइन कतातिर हामीले लगाउने हो होइन, त्यसलाई त्यो जिम्मेवारीलाई कतातिर अलाइन गर्ने, सिस्टमतिर अलाइन गर्ने कि प्यारेन्टतिर गर्ने कि भन्ने कुरो त अनुत्तरित छ नि त होइन। त्यस कारणले त्यो यसको उत्तर हामीले चाहिँ खोज्नुपर्ने हुन्छ कि।
जस्तो पाठ्य पुस्तक छनौट अथवा निर्धारणदेखि परीक्षा सार्वजनिक गर्ने चरणसम्म हामीसँग ल्याप्सेजहरू कहाँ कहाँ छन् समग्रमा हेर्दा?
हजुर होइन, अब जस्तो पाठ्यक्रम नयाँ बन्यो होइन, उदाहरणको लागि पाठ्यक्रम नयाँ बनेपछि पाठ्यक्रमको खास अन्तर्निहित होइन त्यसको आशय के हो त भनेर त्यो पाठ्यक्रमको बारेमा प्रबुद्धीकरण भन्छौँ नि हामी, डिसिमिनेसन भनेर होइन, त्यो प्रबुद्धीकरण चाहिँ हामी समय समयमा गरिराख्नुपर्ने हुन्छ कि शिक्षक साथीहरूलाई। अब यो विषयसँग सम्बन्धित छ भने विषय शिक्षकहरूलाई गर्नु पऱ्यो होइन, होइन सामान्य शिक्षकहरूलाई छ भने सामान्य शिक्षकहरूलाई पनि गर्नु पऱ्यो। जब पाठ्यक्रमको परिवर्तनको, पाठ्यक्रमको रूपान्तरको चरणबाट पाठ्यक्रम विकास केन्द्र गुज्रन्छ भने त्यो गुज्राए चाहिँ शिक्षक साथीहरूमा पनि म यसरी यो परिवर्तनको चरणबाट गइरहेको छु है भन्ने आवाज त्यहाँ पनि हुनु पऱ्यो कि होइन।
त्यहाँ पुग्नु पर्यो।
त्यो पाठ्यक्रमको अधिकृतले मैले नयाँ पाठ्यक्रम बनाएको छु भनेर दावा गर्दैमा पाठ्यक्रमले खोजेको रूपान्तरण चाहिँ हुन सम्भव छैन। त्यो कक्षा कोठाभित्र त्यो रूपान्तरण पस्नु पऱ्यो, शिक्षकमा पस्नु पऱ्यो, विद्यार्थीमा पनि पस्नु पऱ्यो। नयाँ पाठ्यक्रम यो हो र नयाँ पाठ्यक्रमले माग गरेको होइन नयाँ सिप अथवा नयाँ ज्ञान चाहिँ मैले यसरी सिक्नुपर्छ भन्ने कुरामा त्यो तत्परता विद्यार्थीहरूमा पनि हुनु पऱ्यो होइन, र त्यही खालको तत्परता शिक्षक साथीहरूमा पनि हुनु पऱ्यो। त्यो अनि त्यो किसिमको विषय प्रवेशलाई, विषयलाई चाहिँ हामीले कक्षा कोठामा जुन किसिमले दिन्छौँ त्यो दिँदाखेरि त्यसले माग गर्ने नयाँ सामग्रीहरूको पनि उपलब्धता हुनु पऱ्यो होइन, अनि त्यसले माग गरेको शिक्षक तालिम पनि हुनु पऱ्यो। त्यसो भएर तालिमदेखि लिएर शिक्षकको तयारीदेखि लिएर कक्षा कोठाको वातावरणदेखि लिएर पाठ्यक्रमको भनौँ विषयवस्तुको प्रबुद्धीकरण, धेरै कुराहरू यसमा संयोजित रूपमा आउँछन्। अनि बल्ल त्यसको संयुक्त प्रभाव चाहिँ देखिने हो कि हामीले एउटा प्रभावलाई मात्रै विश्लेषण गर्न खोजिरहेको छौँ कि एकातर्फ मान्यो।
रिजल्टमा यो चाहिँ जस्तो सामुदायिक विद्यालयको हकमा मात्रै किन लागू हुन्छ? निजी क्षेत्रमा यो विषयमा हामी बहस गर्न जरुरी ठान्दैनौँ।
यो हामी निजी अथवा संस्थागत जे भनौँ होइन, त्यहाँ पनि लागू भएको कुरा हो होइन। संस्थागत विद्यालयहरूमा शिक्षकहरूको नियमितताको कुरा, शिक्षकको तयारीको कुरा, विद्यालयभित्र भएको जुन अनुशासनको कुरा, यी तुलनात्मक रूपमा सामुदायिक विद्यालयभन्दा बढी देखिन आएको कुरो मात्रै हो। त्यति नै खालको भनौँ वातावरण सामुदायिक विद्यालयमा हामीले तयार पार्ने हो भने कुनै तात्विक भिन्नता देखिन्छ
त्यो त बिना लगानी हुन सक्ने पूर्वाधार हो नि त, होइन र?
हो। बिना लगानी भए तापनि नि होइन, त्यहाँ आखिरमा कसै न अभिभावकको लगानी त छ नि त त्यहाँ होइन। अभिभावकको लगानी भनेको देशको लगानी हो नि त अप्रत्यक्ष रूपमा हेर्दाखेरि त। हामीले चाहिँ निजी भन्ने बित्तिकै अर्कैको छुट्टै संसारबाट लगानी गरिएको भन्ने सोचिरहेको छौँ, त्यो चाहिँ होइन। त्यसमा भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ समाज, सरकार, देश संलग्न छ नि त त्यसमा, त्यो हामीले हेर्नुपर्ने हुन्छ।
त्यो जस्तो यहाँले भने जस्तै अनुशासनका कुरा अथवा शिक्षकहरूलाई अभ्यस्त गराउने सन्दर्भ, यी सबै कुरा चाहिँ सामुदायिक विद्यालयमा हामीले जे जति अहिले पूर्वाधार बनाइराखेका छौँ, लगानी गरिराखेका छौँ, त्यही लगानीभित्रैबाट बिना लगानी खोज्न सकिने प्रतिफल हो नि त। त्यो हामीले किन गर्न सकिराखेका छैनौँ?
अवश्य पनि हो होइन। त्यसमा के छ भने जस्तो अब शिक्षकको कार्य सम्पादनको मूल्याङ्कन भनौँ उदाहरणको लागि, त्यो चाहिँ निष्पक्ष रूपमा हुनुपर्ने मूल्याङ्कन भयो होइन एउटा, र शिक्षकको तालिम र शिक्षकको योग्यताको बिचको सम्बन्ध होइन। शिक्षकलाई चाहिँ एउटा तहबाट अर्को तहमा गर्दाखेरिको जुन भनौँ न प्रमोसन भन्छौँ हामी होइन, एक तह माथि जाने बेलामा उसको कार्य सम्पादन एकातिर छ, उसले प्राप्त गरेको अनुभव अर्कोतिर छ होइन, कार्य अनुभव र कार्य सम्पादन र उसको प्राप्त योग्यता, यिनीहरूको बिचको सम्बन्धलाई पनि हामीले हेर्नुपर्ने हुन्छ कि होइन। त्यसैले मेरो प्रमोसन के को आधारमा भयो भन्दाखेरि मैले गर्व गरेर भन्नु पऱ्यो कि म अरूभन्दा बढी क्वालिफाइड छु, अरूभन्दा बढी ट्रेन्ड छु होइन, र अरूको भन्दा मेरो कार्य सम्पादन उत्तम छ होइन, यस कारणले मेरो चाहिँ प्रमोसन भएको भनेर दावाका साथ भन्न सक्ने अवस्था छैन कि होइन। त्यसो कारण यी पक्षहरू छन् नि, यी पक्षहरूलाई चाहिँ हामीले संयोजित गरेर होइन, अनि ओभरअल समग्रमा त्यो शिक्षकको होइन गुण यो रहेछ होइन, शिक्षकले यो प्रभाव पारेको छ भनेर तोकेर भन्न सक्ने अवस्था अहिले नभएको अवस्था हो त्यो।
अब यो यहाँले उठाएको म मेरो प्रमोसन किन भयो, मैले के जिम्मेवारी पुरा गर्ने भन्ने जुन साइकोलोजीको कुरा त छँदैछ। अब हामी आउने शैक्षिक सत्रदेखि अथवा चलिराखेको शैक्षिक सत्रको कक्षा 10 का विद्यार्थीलाई विद्यालय तहको शिक्षाबाट परीक्षा प्रणाली मार्फत कसरी विदाई गर्ने भन्दै गर्दा अब 12 कक्षामा हामी पुगिराखेका छौँ।
11बाट अब 11मा गइन्छ 12।
अब 11, 12, 12सम्म भन्दाखेरि अब समग्रतामा त्यो 10 कक्षासम्म बालबालिका पढाएर एसएलसीको लागि तयारी गराउने शिक्षक अब 12 कक्षासम्म बालबालिका पढाएर त्यो परीक्षाका लागि तयार पार्न सक्ने क्षमताको छ कि छैन? अब भोलिका दिनमा समस्या आउँछन् कि आउँदैनन्?
छैन, धेरै शिक्षकहरू छैनन्, किनभने हामीले धेरै शिक्षकहरूलाई पहिला होइन 10 कक्षासम्मको योग्यता होइन त्यो अनुसार उनीहरूले पढाउन सक्छन् भन्ने एउटा योग्यता निर्धारण गर्ने अर्कै क्राइटेरिया थियो। अब 12 कक्षासम्म पढाउनुको लागि कम्तीमा पनि उसमा मास्टर्स डिग्री हुनु पऱ्यो होइन, उदाहरणको लागि। अब कतिपय केसहरूमा त हाम्रो चाहिँ के भने इन्टर गरेका होइन, कोही त एसएलसी मात्रै पास गरेका पनि हाम्रो लोवर सेकेन्ड्री पुरानो सिस्टममा चाहिँ न्यून माध्यमिक होइन माध्यमिक तहको चाहिँ प्रहरू हुनुहुन्छ, किनभने स्थायी उहाँ हुनुहुन्छ, अरू अस्थायी छन्। अब त्यसमा स्थायीलाई नै हाम्रो प्र दिनुपर्ने भनौँ न एउटा अभ्यास भएको हुनाले उहाँलाई दिएको छ। अब एउटा भनौँ ब्याचलर्स डिग्री गरेको मास्टर्स डिग्री गरेको शिक्षकले एसएलसी पास गरेको अथवा इन्टरमिडिएट मात्रै पास गरेको प्रको निर्देशन होइन, त्यो पनि प्राज्ञिक निर्देशन कसरी मान्ला? त्यो प्राज्ञिक निर्देशन मान्ला त प्राज्ञिक व्यक्तित्वबाटै आउनु पऱ्यो त्यो कुराहरू होइन, त्यसको अनुभव पनि त्यसरी हुनु पऱ्यो। अनि त्यस्तो व्यक्तिले ती शिक्षक साथीहरूको कार्य सम्पादन मूल्याङ्कन निष्पक्ष रूपले कसरी गर्ला, प्राज्ञिक रूपले होइन स्वतन्त्र रूपले कसरी गर्ला होइन, त्यो पनि एउटा प्रश्न छ कि वास्तवमा सरस्वती हामीले हेर्दाखेरि त्यो बुझ्नुपर्ने हो।
पूर्वाधारको हिसाबमा चाहिँ के छौँ हामी? हामीले कतिको तयारी गरेका छौँ? जस्तो अब 10 कक्षासम्म विद्यार्थी पढाइराखेका विद्यालयहरूले त 10 कक्षाभन्दा माथि त सोचेनन् आजका दिनसम्म।
हजुर,
बाँकी मेरा विद्यार्थी अब 12 क्लास पढ्नको लागि अथवा 11 12 कक्षाको लागि अब यो विश्वविद्यालय तहको पढाइ हो, यहाँबाट जान्छन् भनेर पूर्वाधार बनाएको छौँ हामीले।
11 कक्षामा 12 कक्षामा हजुर हजुर
अब चालु यो शैक्षिक सत्रमा त अब 11 कक्षाको लागि व्यवस्थापन गर्नु पर्यो।
हो हजुर, 11 कक्षाको लागि पनि गर्नु पऱ्यो।
हामीसँग तयारी के छ?
11 कक्षामा प्रवेश गर्नको लागि न्यूनतम आधारहरू कति हुनुपर्ने, कति प्रतिशत भनौँ न, प्रतिशत अथवा तह होइन, जुन अहिले हाम्रो चाहिँ अक्षराङ्कन पद्धति छ त्यो पद्धतिमा कुन न्यूनतम कति ल्याउनु पर्ने भन्ने कुराको परिभाषा चाहिँ अहिले के हो भने 1.6% भयो भने त्यो त्यहाँ माथि जान योग्य छ भनेर भनिएको छ।
कति ल्याउनु पर्ने उसले?
हामीले न्यूनतम रूपमा त्यो परिभाषित गरेका छौँ कि, र त्यो नै अति नै न्यून होइन हो। र त्यसले गर्दाखेरि के हुन्छ भने विद्यार्थीहरू ए जसो गरे पनि माथि त जान पाइहालिन्छ, जस्तो खालको कार्य सम्पादन गर्ने, जस्तो किसिमको पढाइ, जस्तो किसिमको सिकाइ उपलब्धि भए पनि भन्ने एउटा मेसेज चाहिँ विद्यार्थीहरूमा त्यो पनि गइरहेछ। त्यसैले हामीले पनि अलिकति यसलाई स्तरीय होइन रूपमा मापन गर्ने, शिक्षा विद्यार्थीहरूको चाहिँ सिकाइ उपलब्धिलाई होइन बढाउने हो भने उनीहरूको प्रवेशलाई पनि नि प्रवेशका आधारहरू पनि अलिकति सबल रूपमा सोचिनु पऱ्यो क्या। कमजोर रूपमा मात्रै हामीले स्थापित गरेका छौँ, सबल रूपमा ती आधारहरू स्थापित गर्न सकेका छैनौँ एउटा। त्यसो भए हाम्रो तयारी चाहिँ यसी स्तरले प्राज्ञिक तयारी चाहिँ छैन कि म मेरो विचारमा।
अब यसले समस्या चाहिँ के ल्याउँछ होला? जस्तो हामी हरेक वर्ष विद्यार्थी भर्ना अभियान गर्छौँ र 10 वर्ष अगाडिको रेकर्ड हेर्ने र 10 वर्ष पछाडिको एसएलसीको रेकर्ड हेर्ने हो भने झन्डै झन्डै 70-80% विद्यार्थी हराइसकेका हुन्छन् एसएलसी तहमा पुग्दाखेरि।
हजुर हजुर,
अब 12 कक्षामा पुग्दाखेरि विद्यार्थीको सङ्ख्या अनि विद्यार्थीका लागि गरेको लगानी चाहिँ के हुन्छ होला?
होइन त्यो त लगानी त यो त शैक्षिक क्षति नै हो नि त होइन। यसलाई त अब शैक्षिक क्षति छ भनेर सबैले स्वीकार गरेकै कुरा हो। त्यसको न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा हामीले होइन सोच्नुपर्ने हो। न्यूनीकरण गर्दाखेरि त्यसको मुख्य शैक्षिक क्षतिलाई न्यूनीकरण गर्ने प्रमुख साधन माध्यम जे भयो भने शिक्षककै तयारी हो कि मुख्य कुरा होइन। शिक्षक कति सबल छ, कति योग्य छ होइन, कति अनुभवी छ र कति प्रतिबद्ध छ, यी कुराहरू सँगसँगै जानुपर्ने हुन्छ। म ज्यादै क्वालिफाइड छु तर मैले चाहिँ डेलिभरी गर्दिनँ क्लासमा होइन, उच्च रूपमा शिक्षित दीक्षित छु तर मेरो प्रस्तुतिमा त्यसको प्रतिबिम्बन हुँदैन भने मेरो क्वालिफिकेसनले काम गरेन।
प्रस्तुतिको कुरा भयो।
म निकै अनुभवी छु तर मेरो अनुभवको प्रयोग होइन कक्षा कोठामा प्रयोग गर्दिनँ होइन भन्यो भने मेरो अनुभवको पनि खासै काम लागेन होइन। म त उच्च रूपले तालिम प्राप्त छु होइन, तर त्यो तालिमको प्रयोग कक्षा कोठामा होइन पस्दै पसेन, कक्षा कोठामा प्रयोगै हुन पाएन भने त्यसको पनि प्रयोजन भएन। त्यसो भएर एउटा प्रतिबद्ध उच्च शिक्षित होइन दक्ष भन्नु पनि हामी भन्छौँ र आदि त्यति कुराहरू सबै मिलेको शिक्षकलाई हामीले होइन कक्षा कोठामा डेलिभर गर्नको लागि तयार पार्ने हो कि। र यो चाहिँ एउटा तालिमबाट तयार पार्ने र अर्को चाहिँ उसको न्यूनतम योग्यता परिभाषित गरेर त्यसबाट तयार पार्ने हो। अब हामीले न्यूनतम योग्यताको बारेमा पनि होइन अहिले जस्तो कक्षा 12मा 11मा पढाउने सबै शिक्षक साथीहरू मास्टर्स डिग्री प्राप्त गरेको हुनुहुन्न उदाहरणको लागि। अब बाहिर देखाउनको लागि चाहिँ हामीले क्वालिफिकेसन यो भनेर देखाए तापनि तर जुन किसिमको योग्यता हामीले माग गरेको नि त्यो योग्यता माग गरे अनुसारको जनशक्तिको सप्लाई पनि भएको छैन।
तर जनशक्ति हामीसँग छ, आवश्यकताभन्दा धेरै गुणा बढी छ।
हामीसँग होइन, हामीसँग प्रशस्त छ त्यो जनशक्तिको आपूर्ति त हामीले कम्तीमा 6-6 महिनामा होइन विज्ञापन गरिदिनु पऱ्यो कि। किनभने म अहिले मास्टर डिग्री गरेको छु तर म त अब कोरियातिर लागेको छु होइन, म कक्षा कोठातिर त लाग्दिनँ, अब मलाई अवसर छैन, नभएपछि म किन कुरेर बस्छु र?
यहाँ मलाई अवसर छैन।
यदि मलाई 6-6 महिनामा होइन मेरो त्यो प्रवेश गर्ने अवसर चाहिँ खुला गरिदिने हो भने त म त्यसैको लागि पनि तयारी गरेर बस्छु, एउटा त्यो पनि छ।
र अर्को योग्य शिक्षक मात्रै यो भित्र पसोस् भन्नको लागि त्यो शिक्षा भनौँ, जस्तो अहिले हामी शिक्षाशास्त्र संकायको कुरा गर्छौँ, त्यो शिक्षाशास्त्र संकायमा प्रवेश गर्ने आधारलाई पनि बढाइदिनु पऱ्यो कि। जस्तो म भनौँ न, अहिले अब 12 कक्षा पास गरेँ र म अब बिएडमा प्रवेश गर्न चाहन्छु भने सबभन्दा न्यूनतम अक्षराङ्कन पद्धति अनुसार न्यूनतम होइन डी अथवा E, D plus S D minus भएको व्यक्ति चाहिँ त्यता जान सक्छ भनेर जब सरकारले परिभाषित गर्छ भने अनि गतिलो विद्यार्थी त यतातिर आउन सक्दैन, शिक्षण पेसा त स्वतः प्रभावित हुन्छ नि त होइन।
बिएडतिर जाने भए
तर हाम्रो इन्टेक भन्छौँ नि जुन होइन, त्यो इन्टेक नै के छ त प्रवेशद्वारै बलियो छैन र हामीले कमजोर खालका होइन, कमजोर खालको शैक्षिक उपलब्धि भएका विद्यार्थीहरूलाई शिक्षण पेसामा जबरजस्ती धकेलिरहेछौँ।
प्रवेशद्वारै अलिकति बलियो बनाउनु पर्यो। भनेपछि हामीसँग पूर्वाधार पनि छ, तालिम पनि छ, राज्यको लगानी पनि छ, स्वदेशी विदेशी दात्री निकाय सबै विद्यालय तहमा केन्द्रित भएका छन्, तालिम पनि छ शिक्षकहरूको लागि, तलब पनि राम्रो छ, भविष्य पनि राम्रो छ भनिराखेका छौँ।
छ।
तर रिजल्ट देखिने बेलामा सधैँ नाक खुम्च्याउनुपर्छ कि त्यही कारण हो तपाईँले जुन इङ्गित गरिराख्नु भएको छ, अथवा त्यसमा हाम्रो राजनीति अलिकति घुस्यो?
हजुर हजुर, रिजल्ट देखिने बेला यसमा चाहिँ हो त्यो पनि हो र होइन, त्यो राजनीति त अब यो सबै भन्दै आएको कुरा मैले नदोहोऱ्याएको मात्रै हो होइन।
आहा
यसमा राजनीतिक प्रभाव चाहिँ खुलेआम भयो।
आहा
राजनीतिक जो हाम्रा दलहरू छन्, राजनीतिक दलहरूले आफ्नो आफ्नो चाहिँ खडा गरिदिनु भयो कि होइन, विङहरू आफ्नो पखेटाहरू चाहिँ, मेरो विस्तारित पखेटाहरू चाहिँ शिक्षक सङ्गठनहरू हुन् है भनेर भनिदिनु भयो कि। लिखित रूपमा नभने पनि उहाँले व्यवहारमा त्यो देखाइदिनु भयो। त्यो देखाएपछि के हुन्छ भने अब एउटा राजनीतिक नेताले शिक्षकलाई होइन आफ्नो सन्देश गाउँ स्तरसम्म, जनस्तरसम्म विस्तार गर्ने एउटा भनौँ न माध्यमको रूपमा चाहिँ जबसम्म हामीले होइन यो प्रथालाई नि अगाडि बढाउँदै जान्छौँ त्यसको प्रभाव त कक्षा, किन ऊ कक्षा कोठामा कम उपस्थित हुन्छ, राजनीतिक पार्टीको भनौँ भेलामा ऊ बढी उपस्थित हुन्छ।
सङ्गठन विस्तार गर्ने एउटा माध्यम बन्यो।
यो हुने बित्तिकै त स्वतः होइन कक्षाको निरन्तरता, उसले दिनुपर्ने होइन जुन विषयवस्तु हो त्यो विषयवस्तुको लागि उसले गर्नुपर्ने तयारी आदि इत्यादिकोमा उसको कुनै लगावै हुँदैन नि त। र खासमा हामीले त्यस्ता खालका शिक्षकहरूलाई पुरस्कृत गर्ने प्रथा पनि छ होइन।
समस्या त्यो
किन सङ्घ सङ्गठनले ल है हाम्रो नेता यो र नेतालाई चाहिँ होइन तपाईँहरूलाई चाहिँ विचार गर्नुपर्छ भनेर राजनीतिक नेतालाई भन्ने बित्तिकै ए त हाम्रो एकदम गतिलै मान्छे रहेछ होइन, अब गतिलो मान्छे कता छ, गतिलो मान्छे कता छ भन्ने कुरो उहाँलाई त माने उहाँले त्यो खबरै राख्नुहुन्न कि।
पद तकमा सबै दिन्छौँ हामी।
त्यस कारण एउटा चाहिँ यो अब थाहा नभएको कुरा यो होइन, थाहा भएकै कुरा हो। र अलिकति यो राजनीति जुन हस्तक्षेपको पटाक्षेप चाहिँ हुन एकदम जरुरी छ होइन। यो कुरा जबसम्म राजनीतिक दलहरूले भनौँ न मनन गर्दैनन् तबसम्म हाम्रो यो हस्तक्षेपकारी होइन भूमिका जारी नै रहन्छ। र त्यसले गर्दा शिक्षक कक्षा कोठामा भन्दा राजनीतिक पार्टीको होइन ढोकाभित्र बढी उभिन रुचाउँछ। त्यो रुचाइन्जेलको अवस्थामा अब यी अहिले देखिएका होइन नतिजा आदि इत्यादि कुराहरू, अब यो कुरा सरस्वती हेर्दा चाहिँ अब संस्थागत विद्यालय जसलाई हामी निजी विद्यालय भन्छौँ तिनीहरू तुलनात्मक रूपमा कम भएको कारणले गर्दाखेरि पनि त्यो उपलब्धि यतातिर बढी भएको हुनसक्छ सामुदायिक विद्यालयको भन्दा।
रिजल्ट ओह्रालो लाग्यो।
अब यो रोग चाहिँ सामुदायिक विद्यालयका शिक्षक साथीहरूमा अलिकति बढी छ होइन। सङ्गठन गर्न पाउने भनेर त सरकारले होइन एउटा आधिकारिक होइन युनियन त दिएको छ नि त, तर हरेक पार्टीका आफ्ना के छन् त सङ्गठनहरू छन् कि राजनीतिक पार्टीका राजनीतिक सङ्गठनहरू छन् कि।
स्वार्थहरू, शिक्षक स्वार्थ सङ्गठन त्यहाँनिर घुस्यो विद्यालयमा।
यी शिक्षक जुन चाहिँ समूहबद्ध विभिन्न समूहमा आबद्ध हुनुहुन्छ नि त, उहाँहरूले आफूलाई विचार समूह भन्नुहुन्छ होइन। उदाहरणको लागि के हो विचार? शिक्षकको विचार त के हो? राम्रो शिक्षक हुने हो होइन, राम्रो लर्निङ थ्योरी चाहिँ सिक्ने हो होइन, र राम्रो तरिकाबाट कक्षा व्यवस्थापन गर्ने हो, त्यो उहाँहरूको विचार। तर उहाँहरूको विचार चाहिँ अर्कै छ होइन, त्यो राजनीतिक विचार छ। त्यसरी उहाँहरूको पेसागत विचार चाहिँ जति सबल रूपमा आउनुपर्ने नि त्यो पेसागत विचार सबल रूपमा प्रस्तुत भएको देखिँदैन कि। तर उहाँलाई कुनै भनौँ न कुनै राजनीतिक पार्टीको कुनै बेलामा ल है तपाईँले बोलिदिनुहोस् होइन भने मजाले बोल्नुहुन्छ, ल तपाईँले यो प्राज्ञिक विषयमा ल एक आधा घन्टा 10 मिनट राम्रो प्रस्तुति गर्नुहोस् भन्यो भने उहाँ हिचकिचाउनुहुन्छ। किनभने प्राज्ञिक धार जुन छ नि त्यो धारले उहाँलाई धारिलो बनाएकै छैन कि।
भुत्तो भयो। त्यो धार चाहिँ भुत्तो भयो, राजनीतिक धार चाहिँ एकदम धारिलो भएर गयो।
त्यो राजनीतिक धार त एकदम धारिलो हो, अनि त्यो राजनीतिक धारिलो भएको हतियारले उहाँलाई सधैँ चाहिँ छ्याक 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 पारिरहेको छ भएको चाहिँ खास थियो।
भनेपछि हामीले जुन यो सामुदायिक विद्यालय सुधार अनि विकासका जुन कुराहरू गरिराखेका छौँ, अब यथास्थितिमा हामीले जुन परीक्षा प्रणाली अब प्रदेश संरचना अनुसार चलाउने आउने आगामी वर्षदेखि अथवा 12 कक्षाबाट गर्ने भनिराखेका छौँ, यो भोलिका दिनमा अरू धेरै विकराल समस्याको भासमा भासिन्छ भन्ने खालको एउटा यहाँको यथास्थितिमा विश्लेषण।
हजुर हजुर, होइन अब यथास्थितिमा त किनभने सधैँ यो किनभने हामीले 80-85 वर्ष भन्नुभयो होइन, पहिलेदेखि नै चल्दै आएको एउटा कुरा त के भने यो राष्ट्रिय परीक्षा भन्ने बित्तिकै राष्ट्रिय परिक्षाको मानक के हो, स्ट्यान्डर्ड के हो होइन, त्यो स्ट्यान्डर्डलाई हामीले डिफाइन गरिदिनु पऱ्यो कि होइन।
90 सालदेखि चलिराखेको एसएलसी हो।
यो राष्ट्रिय परीक्षा भनेपछि यो परीक्षा कहीँ प्रयोग भएर त्यसले एउटा मानक निकालेर अनि बल्ल त्यसले राष्ट्रिय होइन स्तरको होइन उपलब्धिलाई परिभाषित गरेको अवस्थामा मात्रै हामीले त्यसलाई राष्ट्रिय परीक्षा भन्न मिल्छ। त्यसरी त्यो मानक चाहिँ तयार पार्नुपर्ने हुन्छ होइन। अब प्रदेश रूपमा, स्थानीय स्तरमा होइन र सङ्घीय स्तरमा होइन, यी मानकहरू के के हुन् त? एउटा मानकको हिसाबले, किन हामीसँग राष्ट्रिय परीक्षा बोर्ड छ, राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने कुरा यो हो। अब हामीसँग प्रादेशिक संरचना पनि भएको कारणले गर्दाखेरि प्रादेशिक स्तरमा पनि परीक्षा त बोर्ड त हुनु पर्यो, अनि स्थानीय स्तरमा झन् जरुरी नै भयो, किनभने हाम्रो अब परिवर्तनको मुख्य आधारै हाम्रो स्थानीय होइन निकाय भनेर भनिरहेछौँ र अझ त्यसमा पनि शैक्षिक परिवर्तनको मुख्य आधार त विद्यालय मानिरहेछौँ।
स्थानीय निकायको हुँदैछ स्कुलहरू।
विद्यालयलाई हामीले एउटा युनिट अफ चेन्जको रूपमा होइन, परिवर्तनको एकाइको रूपमा हामीले भनिरहेछौँ। ठाउँ ठाउँमा हाम्रो चाहिँ दस्तावेजहरूले बोलेका छन्, हाम्रो प्लानहरूले, योजनाहरूले सबैले बोलेका छन् होइन। त्यसलाई परिवर्तनको एकाइको रूपमा त्यसलाई लिन सकिएको छैन।
तर रियालिटी, ग्राउन्ड रियालिटी के छ भन्ने, ग्राउन्ड रियालिटी के छ र हामीले त्यसको लागि कतिको तयारी अवस्थामा छौँ, स्थानीय निकायहरू कुन तयारी कुन अवस्थामा छन्, प्रदेश कुन अवस्थामा छ, राष्ट्रिय परीक्षा बोर्ड कुन अवस्थामा छ, जनशक्तिको व्यवस्थापन मिलानको कुरा होलान्, भोलिका दिनमा अधिकार क्षेत्रको विवाद पनि आउला सँगसँगै भन्दाखेरि अरू भाता भुङ्ग भएर जाने त होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर हजुर, हो, एकदम एकदमै
भोलिका दिनमा हामीले शिक्षाको बहस गर्दा
हजुर। होइन बता होइन, अब यो त किन नयाँ प्रयोग पनि भएको हुनाले प्रयोग धर्मिताको हिसाबले, प्रयोग धर्मिताको सिद्धान्तको हिसाबले सुरु सुरुमा केही अप्ठ्याराहरू हुन्छन्, असजिलाहरू हुन्छन्, त्यसलाई हामीले मनन गर्नुपर्छ र सामयिक रूपमा तिनीहरूको सम्बोधन पनि गर्दै जानुपर्ने हुन्छ। जस्तो अहिले राष्ट्रिय परीक्षा बोर्ड किन चाहियो त भन्दाखेरि होइन, किनभने 1देखि 12सम्मको जुन सिद्धान्त छ भनौँ अथवा हाम्रो शैक्षिक संरचना छ, त्यो शैक्षिक संरचनालाई हामीले विद्यालय संरचना भनेर परिभाषित गरेपछि पहिला 11, 12को जुन छुट्टै संरचना थियो त्यो संरचना होइन गाभियो, किन विद्यालय शिक्षाको संरचनामा गाभिएपछि विद्यालय शिक्षालाई होइन राम्रोसँग परीक्षण गर्नलाई राष्ट्रिय परीक्षा बोर्ड चाहियो भनेर गरियो। तर अहिले पनि के छ भने एउटा विडम्बना, जस्तो अहिले एसईई कसले सञ्चालन गरेको त हाम्रो कन्ट्रोलर अफिसले, खास भन्ने हो भने बाहिरबाट नदेखिकन भन्नुपर्दाखेरि परीक्षा नियन्त्रण कार्यालयले 11, 12को परीक्षा कसले गर्ने?
परीक्षा नियन्त्रण कार्यालय,
राष्ट्रिय परीक्षा बोर्डले।
राष्ट्रिय परीक्षा बोर्डले।
त्यस्तो कुरा हुन सक्दैन होइन।
परीक्षा चाहिँ हाम्रै हो तर संरचना नबन्या भएर हामीले परीक्षा नियन्त्रण कार्यालयलाई दियौँ भनेर उहाँले भनिराख्नु भएको छ।
हो, ठिकै छ, उहाँले भन्नुभएको छ ठिकै छ, तर हामीसँग त के हो त सङ्घीय होइन शासन पद्धति आएको पनि त भइसक्यो नि त। यतिका समयमा चाहिँ हामीले यो कुरो त बुझ्नु पऱ्यो नि होइन, किन प्रादेशिक संरचनाहरू खडा भइसके। त्यसो कारण अब हामीले चाहिँ यो कन्ट्रोलर अफिस जुन छ नि यसलाई कहिलेसम्म होइन एउटा छुट्टै साम्राज्यको रूपमा राख्ने, राष्ट्रिय परीक्षा बोर्डलाई चाहिँ तैँले 11, 12को मात्रै जिम्मा हो होइन, तैँले त्यो मात्रै हेर भनेर त्यसलाई फेरि छुट्टै साम्राज्यको रूपमा हामीले डिल गर्ने त्यो त हुन सक्दैन नि त। त्यसो कारण चाहिँ सङ्घीय स्वरूपमा सङ्घीय संरचना हाम्रो राष्ट्रिय परीक्षा बोर्ड छ होइन, प्रादेशिक संरचनाहरूमा बोर्डका आधिकारिक होइन इकाइहरू चाहिँ गठन हुँदै जानुपर्ने हुन्छ।
11वटा इकाइहरू हामीसँग सक्रिय छन् भनिराख्नु भएको छ उहाँहरूले।
हो, एकजना होइन, अब हामीसँग हजुर
त्यसको भूमिका कस्तो रहला भोलिका दिनमा। अब लगभग अन्त्यमा छौँ। समग्रमा अहिले नेपालको विद्यालय शिक्षा अथवा विश्वविद्यालयहरूको शैक्षिक जनशक्तिलाई हेर्ने हो भने हामीसँग आन्तरिक रूपमा खपत हुने शैक्षिक जनशक्तिको चाहिँ अभाव छ।
हजुर हजुर
जो शैक्षिक जनशक्ति हामीसँग बनिराखेको छ उसले काम नपाएको अवस्था छ।
हजुर हजुर
यो जुन ग्याप छ नि, भोलिका दिनमा हामीले सबै कुरा सुधार गरिराखेका छौँ, विकास गरिराखेका छौँ भन्दै गर्दाखेरि यो जुन भ्याकुम देखिराखिएको छ त्यसलाई मिलाउनको लागि, सम्बोधन गर्नको लागि के गर्नु पर्ला?
हजुर
टु the पोइन्ट भन्दाखेरि यहाँको अनुभवले के भन्छ?
होइन, अब हजुर होइन, यो जुन अन्तर देखिरहेको छ, यो अन्तर देखिँदाखेरि चाहिँ सुरुदेखि नै हामीले विद्यालय शिक्षालाई पुनर्परिभाषित गर्नु पर्यो। सबैले आइए बिए एमएमा पिएचडी गर्ने हो कि होइन, होइन एउटा त्यो कुरो निर्क्योल गरिदिनु पर्यो। त्यो हामीले निर्क्योल गर्ने होइन। विद्यार्थीको जुन क्षमता छ उसको जतातिर लगाव हुन्छ, रुचि हुन्छ, उसलाई त्यतातिर जाने होइन मार्ग प्रशस्त गरिदिने मात्रै हो। त्यसो हुने बित्तिकै के हुन्छ भने मेरो रुचि र क्षमता अनुसारको शिक्षा मैले पाउने व्यवहारिक, अब त्यो व्यवहारिक होला सक्छ, अब जे होला भनौँ न, प्राज्ञिक, व्यवहारिक, व्यावसायिक होइन प्राविधिक जे जे हामी भन्छौँ नि, जुनतिर मलाई जाने इच्छा छ त्यतातिर जाने मेरो बाटो चाहिँ खुला हुनु पर्यो।
व्यवहारिक शिक्षा चाहियो,
त्यो बाटो हामीले कहिले कहाँदेखि खुला गरिदिनु पर्यो त? यो चाहिँ प्राथमिकमा होइन एक कक्षामा दुई कक्षामा गरेर हुँदैन, यो अलिकति माथिल्लो स्तरमा गएर यो कुराहरू खोलिदिनु पर्यो। अब हामीले भनेकै छौँ 9, 10, 11, 12 होइन माध्यमिक शिक्षाको तह भएको हुनाले चाहिँ सायद हामीले 8को अन्त्यदेखि नै यो तयारी गरिदिनुपर्छ कि भनिराखेका छ र त्यहीँदेखि नै हामीले त्यो तयारी गरिदिनुपर्छ कि एउटा कुरा चाहिँ।
जिल्ला स्तरीय परीक्षा भनेर भनिराखेका छौँ, त्यस पछाडि हामी छुट्याउने भयो।
र दोस्रो कुरा के भने जुन जनशक्तिको हामीले कुरा गरिरहेका छौँ, यो जनशक्ति कस्तो छ भने अन्त कतै पनि भनौँ न जान नसकेको जनशक्ति होइन अन्तिममा चाहिँ यता आउँछ भन्ने एउटा पारम्परिक होइन उखान छ।
अब हामीले यहाँभित्र पस्ने जनशक्तिलाई नि उसले पनि ए प्लस ल्याउनु पऱ्यो कि, ऊ पनि ए भनौँ ल्याएको व्यक्ति हुनु पऱ्यो कि, शिक्षण सेवामा प्रवेश गर्ने व्यक्ति पनि नि, पढाउनेहरू उच्च खालको होइन, धेरै भनौँ न त्यस किसिमको क्षमता भएका व्यक्तिहरू यतातिर प्रवेश गर्नु पऱ्यो कि।
पढाउनेहरू पनि गतिलो हुनु पर्यो।
र हामीले त के भने भएको उपलब्ध जनशक्तिको सबभन्दा रद्दी जनशक्तिलाई यता प्रवेश गर भनेर नभने पनि होइन, तर हाम्रो व्यवहारले त त्यही ढोका खोलिरहेको छ र यहाँभित्र सबै यस्तो साथीहरू पसिराख्नु भएको छ होइन।
शिक्षण क्षेत्रमा तान्यो, ढोका खोलिराखेका छौँ।
त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई प्रतिस्पर्धी बनाइदिनु पर्यो, उच्च रूपमा प्रतिस्पर्धी, जो योग्य छ जो सक्षम छ त्यो मात्रै पसोस्। र प्राय संसारका विभिन्न मुलुकहरूमा पनि देखिएको कुरा हो, यो शैक्षिक जनशक्ति जुन छ त्यो शैक्षिक जनशक्ति अथवा जो यतातिर प्रवेश गर्छ त्यसलाई सिभिल सर्भेन्ट्सभन्दा फरक खालको ट्रिटमेन्ट पनि गरिदिनु पर्यो। फरक खालको ट्रिटमेन्ट भन्नेको मतलब के भने सेवा सुविधा होइन, तालिमको कुराहरू, अनि बाहिर जाने अरू देशहरूमा भ्रमण गर्ने आकर्षण बढाउनु पर्यो।
आकर्षण बढाउनु पर्यो, अलि पढेका अलि राम्रो क्षमता भएकाहरू आउनु।
अब एउटा कुरा म भनौँ न, जस्तो अब म शिक्षा मन्त्रालयको एउटा सेक्सन अफिसर छु भने मेरो विदेश जाने चान्स होइन जति हुन्छ नि त्योभन्दा धेरै न्यून चान्स चाहिँ एउटा त्यही तहको शिक्षकको छ क्या।
त्यसले बन्द गरिदियोस्।
भनेपछि के हुन्छ त, मेरो एक्सपोजर पनि कम छ। अनि त्यो सेक्सन अफिसरले के भन्छ, ल तैँले यो कुरा गर, यो जानेको छैन भनेर भन्छ होइन, जबकि मलाई पनि त्यो एक्सपोजर हुनुपर्थ्यो नि, र उसँग समान स्तरमा मैले त्यो डायलग गर्न सक्नु पर्थ्यो। र मैले उही तहको उही क्वालिफिकेसन भएको सेक्सन अफिसरसँग म माध्यमिक तहको शिक्षक भए तापनि नि डायलग गर्न म सक्दिनँ, किन मेरो तयारी छैन, मेरो एक्सपोजर छैन होइन। र भनौँ न, म एउटा सामान्य उदाहरण दिन्छु, एउटा सेक्सन अफिसरको टेबलमा ल्यापटप छ, एउटा माध्यमिक शिक्षकको टेबलमा ल्यापटप छ छँदै छैन नि होइन।
एउटा डस्टर एउटा चक।
उसको इन्टरनेसनल एक्सेस छ सहजै, उसको इन्टरनेसनल एक्सेस छ छैन, विद्यालयमा त्यो इन्टरनेटको सुविधा छ छैन होइन। त्यसैले म उद्यमशील बन्न चाहन्छु भन्ने त्यस्तो किसिमको अपेक्षा र आकाङ्क्षा राख्ने शिक्षक साथीहरू होइन को लागि पनि त्यो अवसर सिर्जना गरिदिनुपर्छ हामीले।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले शिक्षाविद प्राध्यापक डाक्टर बासुदेव काफ्लेसँग संवाद गऱ्यौँ। विशेष गरी एसईई परीक्षाको नतिजा आइसके पछाडि विद्यालय तहको शिक्षाको गुणस्तर सुधारको कुरा, विकासको कुरा, समग्रमा शिक्षा क्षेत्रमा राज्य तहबाट भइराखेको लगानी अनुसार प्रतिफल आएन र व्यवहारिक ज्ञान भएन अनि मुलुकको श्रम बजारमा आवश्यक भएको जनशक्ति यहाँ पाइराखेको छैन, तर भइराखेको जनशक्तिले यहाँ श्रम बजारमा अवसर पाउँदैन भन्ने ढङ्गबाट जे जस्ता समस्याहरू आइराखेका छन्, यी समस्याका बीचमा समग्रमा नेपालको शिक्षा क्षेत्रको सुधारका लागि के के गर्नुपर्छ, सम्भावनाहरू के कस्ता छन् र चुनौतीहरू के कस्ता छन्, यिनै विषयमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि प्राध्यापक डाक्टर बासुदेव काफ्लेलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।